उहाँहरूले प्रायः जस्तोले सुन्नुभएको होला। रङ्गु पनि कहाँ आएको छौँ भनेदेखि रङ्गुमा चाहिँ एउटा राम्रो ठुलो बडी गुम्बा बनिँदैछ। त्यो गुम्बा कति कम्प्लिट भयो भनेर ज्वाइँ साथै हाम्रो प्यारो मामालाई देखाउनु लागि आएको छौँ। गुम्बाको नजारा ढिलो नगरिकन देखाउँदैछु त ल। यो नजारा यो तपाईँहरूलाई सिधै गुम्बाको हो।
मामी मलाई फोटो निकालेर। सबै खिच्नुपर्छ क्या एकजना। होइन, मलाई मात्रै हो।
गुम्बा भन्दाखेरि गुम्बादेखि पल्लोपट्टिको
कहाँ हो? मलाई मात्रै हो यहाँनिर।
नजारा हो। आज क्लाइमेट एकदमै राम्रो भएको रहेछ।
भाइ दिदी यहाँ मलाई मात्रै ल। एउटा राम्रो देख्नु नि त।
हेर्नुहोस्,
ओइ
गुम्बाको काम चाहिँ यतिको कम्प्लिट भएको रहेछ।
ओइ, म रङ्गु छु धापमा।
हाम्रो ज्वाइँ बाबु यहाँ छ।
अँ, धापमा छु हौ। यहाँ ऊ के अरे पाहुनाहरू लगेर घुमाउनु गएको नि।
अझ हाम्रो ज्वाइँ बाबुलाई के कस्तो लाग्यो जग्गाहरू?
माथि 42मा छु, 42मा धापमा।
जाडो चाहिँ कतिको रहेछ ज्वाइँ बाबु?
उता जयगाउँ भन्दा त यता त मोटामोटी अलिक जाडै छ।
अँ,
जाडै छ है।
राम्रो लाग्यो।
एकछिनमा आउँदैछु, पर्खी आधी घन्टामा आइहाल्छु ल।
अब राम्रो नलागे पनि राम्रो लाग्यो भन्नै पर्छ।
आइहाल्छ। होइन होइन, त्यस्तो कुरो होइन नि, मनबाट भनेको एकदम ओके, राम्रो लाग्यो।
ओके छ है। ल,
पक्कै हो?
शान्ति छ मेन त, 100%।
होइन, पक्कै हो। अब हेर्नु लु,
यो केटाले चाहिँ बेसी नै रक्सी खान थालेको छ। कसरी हुन्छ साथीभाइ, ठट्टाइहाल्नुपर्छ है।
उसलाई चाहिँ ठडाउनु।
अलिक बदमास पनि बेसी गर्दैछ कि।
भुटान पनि हाम्रो रङ्गु चाहिँ यही हो।
ल साथीभाइ, यही हो नजारा चाहिँ।
यही त ठाउँ मात्रै यहाँबाट उता चाहिँ देखाउनु
यहाँ परबाट हेर्दाखेरि जुन चाहिँ यो खोला देख्नु परिरहेछ, त्यो चाहिँ जलढाका
भुटान।
नै हो, जलढाका नदी। यो पारी देख्नुभएको चाहिँ भुटानको नजारा है।
खै लु त्यसो भने बस्न अब तपाईँहरू यताबाट पनि गरिदिन्छु लु।
यो इन्जिनियरको काम गराइले गर्दाखेरि होला साथीभाइ, डिजाइनहरू हेर्नुहोस् न, मजाले गरेको रहेछ।
ए आधा घन्टा जस्तो यताबाट भाइ चाहिँ पठाउनु पऱ्यो नि।
काम चाहिँ सायद खोइ अड्केको है के भएको पनि। रङ्गु गुम्बाको
ल
तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि चाहिँ यतिको भइरहेको रहेछ साथीभाइ। ल, आजको क्लाइमेट चाहिँ एकदमै मिठो भइरहेछ।
कतापट्टि ठुलो भन्नु
हाम्रो यहाँ मामा पनि एक्साइटेड भएर फोटोहरू खिच्नु भइरहेछ, चलिरहेछ।
होइन हौ, यताको मामा। अँ, यता भुटान हेर्नु हो।
ज्वाइँ साहबको फोन अलिक बेसी आउँदो रहेछ। ज्वाइँ साहब अलिक बाहिर बिजी
कताको भन्नु?
रेहोस् चलिरहेको छ।
एयरसेल कहाँ हो?
यस्तो रहेछ साथीभाइ।